हुँदा खाँदाका नेपालीलाई भुटानी बनाएर बेचे यिनीहरूले। त्यति मात्र पुगेन यिनीहरूलाई, अहिले त भिजिट भिसामा नेपाली जनताहरू बेचिरहेका छन्। त्यति मात्र होइन, ज्यूँदै ईंटाभट्टामा पोल्नेलाई उन्मुक्ति दिएको छ। अदालत अदालत जस्तो रहेन, सांसद सांसद जस्तो रहेन।
यदि यो कानुन अदालत पनि पार्टीको कार्यकर्ता हुने हो भने दुर्गा प्रसाई 3 वर्षदेखि 20 वर्ष जेल पर्छन्। तपाईँ हामी राष्ट्रवादीले त्यो खपेर बस्ने हो। मलाई दुर्गा प्रसाईको बानी पटक्कै मन पर्दैन। हेर्नुहोस्, फेरि बानी मन परेन भनेर देशको निमित्त मरिमेट्ने मान्छेलाई अन्याय भएको हेरेर बस्नु हुँदैन।
पहिलो मुद्दा राष्ट्रपति हटाएर राजा राख्ने। तयार हो? खै दुई हात उठाएर माथि गरौँ, तपाईँहरू तयार हो? जोस आएन, जोसका साथ तयार हो? पर परका मान्छेको उठेन, तयार हो? तपाईँ साथीहरू भ्रष्टाचारी, हाम्रो लडाइँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्धको याद आन्दोलनको सुरुवात भयो।
राजाका विषयमा पनि जसलाई जे मन लाग्यो त्यो मनपरी कुरा गर्न पाइँदैन। महाराजा सरकारले संवैधानिक राज संस्था भनेको छ। यो संवैधानिक राज संस्थाभित्र जे जे पर्छ राजा त्यही हो। आफूलाई मन लागे जस्तो यस्तो राजा उस्तो राजा यो राजा ओ राजा छोरा राजा नाति राजा गर्न पाइँदैन। यसो विचार गर्नुहोस्।
माफी पाएकाले घर घर तीन तीन मान्छेको हत्या गरेका छन्। त्यतिले मात्र पुगेन, नेपाली दाजुभाइलाई त विदेशमा बेचे बेचे आज 8 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। उद्योग बन्द गरे, कल कारखाना बन्द गरे, गोरखाली टायर बन्द गरे, हेटौडा टेक्सटाइल बन्द गरे, बुटोल धागो उद्योग बन्द गरे, देशका 44वटा भन्दा ठुला संस्थान बन्द गरे, गलैँचा बन्द गरे, कृषि बन्द गरे, साराका सारा बन्द गरेर युवाहरूलाई त विदेश बेच्यौ बेच्यौ। त्यतिले मात्र पुगेन, हुँदा खाँदाका नेपालीलाई भुटानी बनाएर बेचे यिनीहरूले। त्यति मात्र पुगेन यिनीहरूलाई, अहिले त भिजिट भिसामा नेपाली जनताहरू बेचिरहेका छन्। त्यति मात्र होइन, ज्यूँदै ईंटाभट्टामा पोल्नेलाई उन्मुक्ति दिएको छ। अदालत अदालत जस्तो रहेन, सांसद सांसद जस्तो रहेन, देशमा भ्रष्टाचार व्यक्त भयो। त्यो भएर अब आन्दोलन र क्रान्तिको विकल्प सुरु भयो आजबाट। यसको सुरुवात आदरणीय साथीहरू, हामीले सडक र सदनबाट आवाज मागिरहेका छौँ, यतिले पुगेको छैन। देशका प्रत्येक गल्ली गल्लीबाट उठ्नुहोस्। आज गाउँ गाउँमा छोटे राजाको हालीमुहाली छ। यो देशमा पार्टीको कार्यकर्ता आज देशको राष्ट्रपतिको कुर्सीमा बसेका छन्। हामीलाई राष्ट्रपति होइन, राजा चाहियो, निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो। म सोध्न चाहन्छु यहाँ भएको भिडलाई, यो देशको प्रधानमन्त्रीलाई तपाईँहरूले भोट हाले हो? होइन भने दुईटा हात उठाएर होइन भनौँ त। हो। अहिलेको देशको प्रधानमन्त्री जम्मा सांसद मात्रै हो। आफै प्रधानमन्त्री हुने, चुनाव हारेको मान्छे समानुपातिकबाट फेरि मन्त्री खाइहाल्ने, देश बेचिराख्ने, नेपालीलाई भुटानी बनाउने, हुँदा खाँदाका भिजिट भिसामासम्म मान्छे बेच्ने तस्करहरूका विरुद्धको आन्दोलन हो। यो कुराको तपाईँको साथ त्यही भएर भन्छु, अहिले पनि प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने अहिले पनि अपिल छ, नवीन सम्झौतामा आउनुहोस्, होइन भने भाग्नलाई हेलिकप्टर खोज्दै गर्नुहोस्। र प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईँले हिजो देख्नु भएको थियो काठमाडौँ कब्जा गर्ने भन्नुभएको थियो, तपाईँको कब्जा त देखियो त। 400 जना मान्छे जम्मा गर्न नसक्ने मान्छे देशको प्रधानमन्त्रीको कुर्सीमा बन्न लायक छैन। त्यो भएको हुनाले प्रधानमन्त्रीजीलाई अहिले पनि अपिल छ, अहिले पनि अनुरोध छ, यो त सुरुवात हो, यो अन्तिम होइन, यो सुरुवात हो। एक 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ। यो राष्ट्रवादीको आन्दोलन हो, जुन राष्ट्रवादी श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा हिँडेको आन्दोलन हो। यो कुरा याद गर्नुहोस्। जसले अंग्रेजलाई हराए, जसले तिब्बतलाई हराए, जसले मुगललाई हराए, तपाईहरूलाई हराउन हामीलाई त्यति धेरै समय लाग्नेवाला छैन। यो झिल्कोको सुरुवात, यो राष्ट्रिय झण्डाको आन्दोलन हो, चन्द्र सूर्य अङ्कितको आन्दोलन हो। यो आन्दोलनले यो देशमा भ्रष्टाचारीको अन्त्य गर्छ। यो भन्दै गर्दा धेरै साथीलाई लाग्दो रहेछ, किन अख्तियारका अनुसन्धान हुँदैन त, किन अदालतले न्याय दिँदैन त भन्दा नेपालको कानुन, नेपालको संविधानमा के लेखेका छन् यिनीहरूले? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्न संवैधानिक परिषदले नियुक्ति गर्ने, अख्तियारको आयुक्त संवैधानिक परिषदले नियुक्ति गर्ने, न्यायाधीश न्याय परिषदले नियुक्ति गर्ने, भयभरका कल कारखाना उद्योग जो जो कर्मचारी जहाँ जहाँ हाकिम छन् सबै संवैधानिक परिषदले नियुक्ति गर्ने, संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने, सभामुख सदस्य हुने, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुने, उपसभामुख सदस्य हुने, प्रमुख प्रतिपक्ष दलको नेता सदस्य हुने, अनि आफ्नो पार्टीको कार्यकर्तालाई लगेर अख्तियारमा राख्ने, पार्टीको कार्यकर्तालाई न्यायाधीश बनाउने, पार्टीको कार्यकर्तालाई लगेर प्रहरी बनाउने, पार्टीको कार्यकर्तालाई लगेर निर्वाचन आयोगमा राख्ने, पार्टीको कार्यकर्तालाई लेखा तपाईँको महालेखा निरीक्षकको कार्यालयमा राख्ने, भ्रष्टाचार गर्ने, देश लुट्ने, अनि देश लुट्यौ भनेर हामीले भन्दा अदालत जाऊ भनेर हामीलाई औँला देखाउने, भ्रष्टाचार गर्यौ भन्दा अख्तियार जाऊ भन्ने हामीलाई। म भन्न चाहन्छु, नेपालको संवैधानिक परिषद खारेज गर, मुख्य आयोगबाट अख्तियार र न्यायाधीशहरू नियुक्ति गर, त्यसपछि तिमीहरूलाई भ्रष्टाचारलाई कसरी हाल्छन् त्यसपछि थाहा हुन्छ। त्यो भएको हुनाले अब यो देशमा परिवर्तन गर्ने हो भने चारवटा मुद्दामा जानुपर्छ। पहिलो मुद्दा राष्ट्रपति हटाएर राजा राख्ने। तयार हो? खै दुई हात उठाएर माथि गरौँ, तपाईँहरू तयार हो? जोस आएन, जोसका साथ तयार हो? पर परका मान्छेको उठेन, तयार हो? तपाईँ साथीहरू, एउटा मुद्दा। दोस्रो मुद्दा, यो देशको प्रधानमन्त्री जनताले चुनेको होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब गर्नुपर्छ। तेस्रो मुद्दा, परदेश चाहिँदैन, विदेशीबाट 27 खरब ऋण ल्याउने, त्यो ऋण हामीले तिर्नुपर्ने, प्रधानमन्त्री मन्त्री र पार्टीका कार्यकर्ताले भ्युटा बनाएर देश लुट्ने हुँदैन, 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 यो हामीलाई हुँदैन, यो चाहिँदैन। विदेशीबाट ऋण ल्याउने, छोटे राजाहरू पाल्ने, प्रदेश संरचना खारेज गर्ने। एकछिन जोरदारका साथ नारा लगाउँ वरपर, प्रदेश संरचना खारेज गर, प्रदेश खारेज गर्ने। अर्को मुद्दा स्पष्टका साथ भन्छौँ हामी, यो देश हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हो, यो स्थापना गर्ने। यो चारवटा मुद्दामा प्रधानमन्त्रीलाई नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर खोज्नुहोस्। बास यति हो। ल जोरदारका साथ साथीले एकपटक भनौँ, राजा हो नारा लागेन, अझै पर पर एकपटक जोरदारले बोलौँ, राजा हो, राजा हो, भ्रष्टाचारी। हाम्रो लडाइँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्धको यो आन्दोलनको सुरुवात भयो, बिगुल फुकियो, एकपटक सबैले भनौँ बिगुल फुक्यो। अब सबै साथीहरू यो जोसका साथ बसौँ। यो एक दिन हुने छैन, आज मात्रै हुने छैन। जबसम्म सरकारले यी चारवटा मुद्दा लागू गर्दैन तबसम्म हो। तपाईँहरू तयार हो? हस्, जय राष्ट्रवाद, जय नेपाल। धेरै धेरै धन्यवाद। साथमा लडौँ, एकजुट भएर लडौँ, दाजुभाइ मिलेर लडौँ, चन्द्र र सूर्य झन्डा नझुक्दासम्म फरफराई लडौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
खबरदार, कुनै साथीलाई रिस उठ्यो होला, अन्यथा लाग्यो होला, पुलिसको दुई लट्ठीहरू खानुहोस्, तपाईहरुले हात उठाउन पाइँदैन।
राष्ट्रवादी मान्छेले पुलिस कुट्ने होइन, राष्ट्रवादी मान्छेले पुलिसलाई दुःख दिने होइन। पुलिस त हाम्रा दाजुभाइ हुन्, बिचरा अहिले पार्टीको कार्यकर्ता भएका छन्, नभए जागिर खोजिदिन्छ, अब के गर्ने? यो मर्का हामीले बुझिदिनुपर्छ, यो मर्का हामीले बुझिदिनुपर्छ। हाम्रै दाजुभाइ हुन्। त पुलिसलाई पनि रित्तै अर्को दाजुभाइ कुट्ने रहर हुँदैन, कुटिया जस्तो गरेर हाकिमलाई हाजिर बजाउनु पर्छ। त्यति बेला एउटा गाला थापिदिनुहोस्, बेसरी सिनेमामा खिच्छ नि त्यस्तो, पुलिस बोलाएर एउटा गालामा हान्छ दाजु भन्नुहोस्, हार्या जस्तो सिनेमा खिचेर पठाइदेऊ ओलीलाई भन्नु। मान्छे मारेर मात्रै आएका, दुनियाँलाई धम्काउन मात्र जानेका, कानुन जति आफ्नो खल्तीमा हालेर दुनियाँलाई दुःख दिन पल्केकाहरूले, बेइमानहरूले, गद्दारहरूले, राष्ट्रघातीले शासन गरेको दिन छ आज। हेर्नुहोस् त, यस्तै किसिमबाट गत 15 गते कोतै 3 कुनेमा गरेको कार्यक्रममा दुर्गा प्रसाईलाई राष्ट्रघाती आरोप लगाएर थुनेको थुनै छ। यो कानुनले यदि यो कानुन अदालत पनि पार्टीको कार्यकर्ता हुने हो भने दुर्गा प्रसाई 3 वर्षदेखि 20 वर्ष जेल पर्छन्। तपाईँ हामी राष्ट्रवादीले त्यो खपेर बस्ने हो। मलाई दुर्गा प्रसाईको बानी पटक्कै मन पर्दैन। हेर्नुहोस्, फेरि बानी मन परेन भनेर देशको निमित्त मरिमेट्ने मान्छेलाई अन्याय भएको हेरेर बस्नु हुँदैन। त्यसकारण आजको यो सभाले दुर्गा प्रसाईको लगायत हाम्रो ललितपुरको जिल्ला सभापति कमल विष्टको र अरू सयौंहरूलाई राष्ट्रघाती मुद्दा लगाएर थुनिराखेको छ। त्यसको जोरदार रिहाईको म माग गर्न चाहन्छु। अर्को कुरा, यो यिनीहरूले कसको बलमा यो सबै काम गरिराखेको छ भने यिनको आफ्नो ताकत भएको होइन। कुनै जमाना यस्तो थियो नि, माओवादी भनेपछि बाकस उसै बराबर हुने, भोट गर्नै नपर्ने, जता हेऱ्यो उतै माओवादी हुने। एमालेको दिन कस्तो थियो कुनै दिन, हावै एमाले, पानी एमाले, चरा एमाले, रुखको पातै एमाले। अहिले एमाले के खोजे जस्तो खोज्न पर्ने भएको छ। तपाईँहरूको जानकारीको लागि म भन्दैछु, मैले भर्खर सूचना पाएको, दाङको एमालेको कार्यकर्ताहरूले सिँगैले एमाले छोडिदिएर यो राष्ट्रवादी आन्दोलनमा सम्मिलित भएका छन्। तर एउटा कुरा हामी सबैले ख्याल गर्नुपर्छ, यो राष्ट्रवादी आन्दोलनको संयोजक नवराज सुवेदी हो। यसका मुख्य 4 घटकहरू छन्। राप्रपा छ, राप्रपा नेपाल छ, राष्ट्रिय शक्ति नेपाल छ, अनि अरू सारा राष्ट्रवादी साथीभाइहरू त्यहाँ गाँसिनु भएको छ। यो 45वटा संस्था मिलेर गरेको काम हो। कुनै पनि काम गर्दाखेरि एउटा मात्रै दलको मनपरी भएको जस्तो, एउटा मात्रै दलको वर्चस्व भएको जस्तो, एउटा मात्रै दलले जे पाए त्यही गरे जस्तो भाव भयो भने भोलिदेखि मान्छेमा वितृष्णा सुरु हुन्छ। त्यसो भएको हुनाले हाम्रा सबै सभामा, हाम्रा सबै आयोजनाहरूमा सबैको त्यो हैसियत र बन्दोबस्त हुने गरी हामीले काम गरेनौँ भने यो आन्दोलनलाई धक्का पर्छ। यो आन्दोलनलाई धक्का पर्नु भनेको अप्रत्यक्ष तरिकाले घुसपैठ हुनु हो, याद गर्नु। राजाका विषयमा पनि जसलाई जे मन लाग्यो त्यो मनपरी कुरा गर्न पाइँदैन। महाराजा सरकारले संवैधानिक राज संस्था भनेको छ। यो संवैधानिक राज संस्थाभित्र जे जे पर्छ राजा त्यही हो। आफूलाई मन लागे जस्तो यस्तो राजा, उस्तो राजा, यो राजा, ओ राजा, छोरा राजा, नाति राजा गर्न पाइँदैन। यसो विचार गर्नुहोस्, हामी के कामको लागि हिँडेका छौँ त्यो काममा हिँड्नुपर्छ। त्यो काममा चित्त बुझ्दैन नहिँड्ने हो। काममा चित्त बुझ्ने मान्छेले बेकायदा गर्न पाइँदैन। अब यहाँ गलत भावना पनि भएको छ। अस्ति एउटा साथीले आन्तरिक छलफलमा राम्रै कुरा गर्नुभएको थियो, बाहिर बजारमा त के के हो के के हो हुँदै नभएको कुराहरू गरेर यहाँ बवाल भइरहेछ। त्यो कुरा होइन। म भन्छु, म त्यो समितिको मान्छे हुँ, त्यो कुरा होइन। तर अहिले बजारमा छापछाप्ती तपाईँ हामीले बुझ्यौँ सुन्यौँ भने मलाई यो कुरा प्रश्न पार्न जरुरी जस्तो लागेर भित्रभित्र मान्छेले मन पकाएर बस्नु हुँदैन। मन पाक्यो भने त्यसको इनर्जी पाक्छ, त्यसले काम गर्न छोड्छ। साथी हो, जीवनभरको दुःख हराउनको निमित्त दुई चार दिनको दुःख हामीले खप्नु पर्नेछ। यो दुई चार दिनको दुःखको लागि हिजो आज यत्रो आम दाजुभाइ दिदीबहिनीले सहभागिता देखाइदिनु भयो। भोलि पनि छ, पर्सि पनि छ। हामी बिल्कुलै भद्र अवज्ञा आन्दोलन गर्ने हो। ज्यादै नै बढ्ता भयो भने, ओलीले कुरा बुझ्दै बुझेनन् भने, ज्यानले पनि बुझेन भने त्यसलाई जबरजस्ती बुझाउने अवस्था पनि आउँछ। यो जबरजस्ती बुझाउने अवस्था नपरोस् भन्ने हाम्रो विनम्र अनुरोध हो। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई हनुमन्ते पारी। अब राजा आयो आयो, अब सनातन पहिचान सहितको हिन्दू अधिराज्य आयो आयो, संघीयता खारेज भयो भयो। 36,000 मान्छेले प्रतिदिन आज यो मुलुकमा 36,000 मान्छेले संघीयताको नाममा मासु भात खाइरहेछ। 36,000 मान्छेले त्यो वडा समितिदेखि वडा कार्यालयदेखि त्यो चाहिँ नि तपाईँको प्रदेशको चाहिँ नि मन्त्रालय र मन्त्री पददेखि केन्द्रको सम्म संघीयताको नाममा देशमा ब्रह्मलुट भएको छ। त्यसकारण केन्द्र र तल्लो तहको मात्रै निकाय राखेर आवश्यकता अनुसारको अधिकार सबैलाई दिएर संघीयता खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हो। अघि।